Hello everyone, good morning. हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ मेरो जन्म गाउँ, मेरो घर हो यता। यो देखिरहेको गाउँ चाहिँ एकदमै राम्रो, मलाई चाहिँ मनपर्छ, एकदमै ब्युटिफुल। अनि यहाँ चाहिँ बस्ने के अरे ढुङ्गाको चौतारो। माउला हिँडेको हामी चाहिँ माउला घरको बहिनीहरू चाहिँ कहाँ पसल गएर फर्किँदै रहेछ लजाएर। हामी चाहिँ यहाँनिर छौँ है, तिन बहिनी अनि हाम्रो आमा चारजना जाँदैछौँ। स्वस्तिका उता जाँदैछ। ऊ हो त्यो चौतारामा बस्दा कस्तो राम्रो छ। वा, फोटो खिचेर यहाँ त ऊ के अरे फ्रेममा निकाल्नु पर्ने रहेछ, कस्तो राम्रो निक्लिन्छ। वा, मेरो घर।
युन चाहिँ मार्को फोटो बनाउनु हुन्छ।
साथीहरू, यहाँ चाहिँ हामी चाहिँ माउला जाने बाटैमा रोड खनेको ठाउँमा चाहिँ भित्तामा चाहिँ देउता निक्लेको भन्दै रहेछ नि। यहाँ हेर्नुहोस् त कस्तो अजीब खालको संरचना छ। यहाँ के न के देवी देउताको वासस्थान चाहिँ रहेको छ होला।
अँ भन, यो ढुङ्गाको यो संरचना।
के के को बनोट छ हामीलाई चाहिँ ठम्ब्याउन गाह्रो भयो।
यो हात्तीको टाउको,
हात्तीको टाउको,
ए हात्तीको सुँड, हात्तीको सुँड ठ्याक्क मिलाएर हे आँखा भयो अनि यो सुँड भयो।
हात्तीको टाउको जस्तो
ए वाह, ठ्याक्क हात्ती जस्तै छ भाइ।
हात्ती, अरू पनि के के को यहाँ ऊ चाहिँ छ होला, हामीले ठम्ब्याउनै गाह्रो
यतातिर पनि छ यी
यो के हो?
भयो। यो सबै माटो कि ढुङ्गा हो?
ढुङ्गा,
ढुङ्गा हो कि सबै?
ढुङ्गा पो रहेछ नि,
ए
त्यहाँ देउताहरू छ होला भन्छन् के।
हेर्दा चाहिँ माटो जस्तो देखिन्छ। छ र त यस्तो छ होला त। अनि यहाँ पातीहरू पनि चढाउँदो रहेछ, यस्तो अबिरहरू नि दलिदिएको छ।
छाती जम्मै किरुसीमान पुग्छ जस्तो।
केही न केही चाहिँ छ है यहाँ, यतातिर पनि रहेछ। अब चाहिँ हामी चाहिँ माउला पुग्नै लाग्यौँ। यो डाँडादेखि चाहिँ त्यहाँनिर हो
उतापट्टि पर्छ। यो गाउँहरू हेर्न सक्नुहुन्छ कस्तो खतरा छ यहाँ।
पाराको शिरबास हो यो पारीको गाउँ, एकदम भिड छ।
आमामा,
दम्दी चाहिँ तल छ है, दुईमा निकालेर देखाउन दम्दी हो यो दम्दी चाहिँ।
भाङ्गु दम्दी पाथेका।
नि चिम्नीको ल साथीहरू, ल फाइनली हामी चाहिँ माउला घर आइसक्यौँ। माउला गाउँ हो यो चाहिँ, यहाँनिर हाम्रो निनीको घर। यहाँ चाहिँ केरा पनि फलिरहेको रहेछ, यत्रो निनीहरूको केरा रे। कान्छीले चाहिँ टिप्सु भन्दै जाँदैछ। हाम्रो निनी चाहिँ घरमा हुनुहुन्न रहेछ, भरे निनीले कराउनु होला है, तर कराउँदैन हो, खाउ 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 भन्नुहुन्छ। माउला घरमा आएको छौँ। ठुली बहिनी त काम गर्दैछ, भदैनीहरू चाहिँ जङ्गल पारी कस्तो राम्रो। वा, यहाँ भदै चाहिँ लाजले भागेको भागेकै गर्छ। माइला दाईको छोरा अनि यता चाहिँ माइली बहिनीको छोरी रहेछ। निर्माता बुनु चाहिँ खोइ कहाँ? निर्माता आउनु है, नत्र त हामी त गयौँ है पाथेका, फर्क्यौँ पो। भेट्ने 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 भनेर कति धेरै कुरा गरिरहेको थियो अरे। अनि हामी चाहिँ उसलाई भेट्नु आएको, लाजले भागी हिँड्छ। यहाँ चाहिँ के भन्छ यो के अरे आल्चा, आल्चाको बोट यति धेरै रहेछ, फलिरहेको छ है। धनकाला ओइ, यहाँ चाहिँ कस्तो राम्रो गुलाब फुलिरहेको रहेछ नि यिनीहरूको घरमा। हेर यता बिताउँ भन्दा यहाँ हेर्दैछ, तर यहाँनिर कता बिताइसकेछन् त। यहाँनिर कता हो त, यहाँनिर कता चोरो
ला यसले चोरे है, मैले चोरे।
हातमै पो फ्याट्टै आयो केरा चुरे है। घाम पनि आउँदैछ। यतिको घाम लाग्यो भने त हामी पुगिहाल्छौँ नि घुम्नु जाँदाखेरि, पानी चाहिँ नपर्दिए हुन्थ्यो। देखेको कि ल त्यो
अँ चम्रै
कत्रो ठुलो फलेको त अनि
टाइम लागेको छैन कसलाई।
डाँडा चाहिँ आउनु त, अब फेरि कहाँ भागेको, लाजले फेरि भागी हिँड्छन्, को लुकी हिँड्छन् रुखको बोटतिर।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ तल भाउजूहरूको घरमा आएको। यता छ हाम्रो भाउजूहरूको घर चाहिँ उयो हरियो टिनसँगको घरमा हामीले चाहिँ खानासाना खायौँ। माथिल्लो घरमा चाहिँ हाम्रो निनीहरूको घर छ, निनीहरूको घरमा नि खाजा चिसोहरू खायौँ। अनि हामी चाहिँ यता मूल घरमा हाम्रो मामा कान्छाको घरमा आउँदैछौँ। यो हो मामा घर चाहिँ, यो पनि हाम्रै मामा दाजुहरूको घर हो, तर दाजुभाइको। अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ, भदै भदै नै अगाडि
खादा मान्छे
मिल पनि रहेछ माउलामा त, के के हो यो?
मिल।
मामा घरमा चाहिँ मिल पनि रहेछ साथीहरू। यहाँ के पिस्छ? धान मकै?
आया
यहाँ यो कति नपि कोदो र धान ए के अरे मकै पिस्छ अरे यो मिलले।
यो नि बत्तीका चला छिक।
लाइन त होला
उयो
मे हो मिला त। राम राम राम, धन्यवाद।
What a view.
धेरै ठुलो ठुलो गमला
अट्टो टुस्केर हेर्न सेलमा सिन्दा बाती दाने ठुल्ठुलो। ए साथीहरू, हामी चाहिँ मामा लाग्छ।
टोइलेट बाथरुम चाहिँ यहाँ रहेछ, बाथरुम टोइलेट। फुल चाहिँ कस्तो मजाले फुलिरहेको रहेछ बोतलमा रोपेर। उता पनि सबैतिर फुलै फुलको मौसम। तिमी फुल के सुन्तलाहरू रोप्नु भएको रहेछ यता। माथि पनि फुल रहेछ बरन्डामा। न यतै दुवामका तिनजना दुम्सी दुम्सी भाउजू
बल्ल बल्ल तिन
धेरै चिताला माइजू भयो दुईटा दुईटा
फेकान छिटो प्याउन कि
मुइनी निनी जुन कलाम पिस्न कता साँचो भयो दुईटा धेरै छि।
छिटो
अब यो मामा छिमेकी नाता छिमेकी कति फलानाम छ फलानाम नाति जुन कलो तिमी कुन त यो त अनि असल
नि सामका हो माथि नि।
कोहीहरू चाहिँ
Tempa naga musa tamte musa
यहाँ बस यतापट्टि
Beri bisa mi masih tu mau kota.
ल साथीहरू, माउला गाउँ पनि पुगेर नि आइसक्यौँ। हामी चाहिँ तिन तिन घरमा पाहुनाचार खाँदा खाँदा यहाँ ड्याम्म भइरहेछ, धेरै खाएर हिँड्न नि मुस्किल भइरहेछ। अब आज
हामी चाहिँ घर आइसक्यौँ।
चाहिँ यति धेरै के अरे गुलाब फुल्नु आँटेको छ, म हजुरहरूलाई देखाउँछु। Stay tune.
Guys, हाम्रो घर चाहिँ यहाँ आइसक्यो। We are back to home. दिउँसो नै लाइन आउँछ अब त। This is किनेमा र किराँत जातिहरूको मुख्य तरकारी किनेमा यहाँ सुक्दैछ। हाम्रो घरदेखि चाहिँ यस्तो भ्यू देखिन्छ है। वाउ, ल
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जेरेनियम म जस्तै ब्युटिफुल भन्न पनि म त बुढो भइसकेँ। फुल चाहिँ मजाले भइरहेछ। यो इन्डोर प्लान्ट, यो पनि यो लहरे फुल, यो पनि जेरेनियम। अनि यो चाहिँ हेर्नुहोस् त, वानमा देखा न।
खतरा। यस,
अनि यो पनि जेरेनियम, यो नामै थाहा छैन,
यो त म जतिकै छ हो, सेम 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 हाइट। वा, यी मेरै टाउको जतिको छ।
यो नै छ होला अग्लो छ।
वा,
यो चाहिँ के हो? यो स्नेक प्लान्ट,
यो स्नेक प्लान्ट इन्डोर हो, अहिले राम्रो भएको छैन बाहिर राखेर।
एलोभेरा,
अनि यो जेरेनियम, अनि यो चाहिँ थाहा छैन।
खर्कला।
यति हाम्रो फुल। अनि माथि माथि छतमा नि छ हाम्रो फुल।
है गौथलीको बच्चा यति धेरै छ, निकालेर देखा न भिडियो।
हाम्रो घरमा गौथली छ। घर ए चाबी नै छैन अहिले।
गुलाब देखाइस्,
मेन फुल चाहिँ यहाँ छ है, मेन फुल खतरनाक। म पहिला हुँदाखेरि यत्रो थियो, एउटा मात्र बोट। अहिले घर आउँदाखेरि त यत्रो। आमामा, अब यो फुल्यो भने कस्तो देखिन्छ होला है।
कोपिला कोपिला लगाइरहेको छ। यो फुलेकोलाई चाहिँ टु एक्समा देखा त। ओहो,
यस्तो छ है, यस्तो छ मेन हाम्रो फुल
यो झिङ्गा देखा न, यहाँ त मरेको छ।
यस्तो छ। अब यो फुलेपछि खतरा देखिन्छ। ए झिङ्गालाई पासो थापेको मरेछ सबै, पाप लाग्यो हामीलाई।
अझै गुजुङ गुजुङ चलिरहेछ र हेर त।
अन्त चाहिँ
ल मजाले भुइँ भुला रहेछ त।
घाम चाहिँ खतरा टललल आयो है। अहिले चाहिँ घाम चाहिँ खतरा आइरह। पानी परेर दिन चाहिँ मजाले खोलेको छ आकाश। वाउ, काठमाडौँमा यस्तो आकाश हेर्न पाए त। काठमाडौँमा त कालो आकाश, यहाँ निलो आकाश, काठमाडौँमा कालो आकाश।
काठमाडौँको नाम नै कहाँबाट? ल सो गाइज, अब चाहिँ आजको हाम्रो भिडियो चाहिँ यहीँसम्मको मात्रै हुनेछ। अब हामी यति भन्दै बाई बाई एभ्रिवान। यो फुलभन्दा राम्रो राम्रो मेरो युट्युब फ्यामिलीहरूलाई लट्स अफ माया। Thank you.